स्वादिष्ट एवं उत्कृष्ट बिरयानीको लागि बिरयानी अड्डा राधे राधेलाई सम्झिनु होला। अर्डरको लागि फोन नम्बर तल छ है।
उँधो बगै उँभोतिर खोज्न सिकाउने, चामलको बजार भाउमा पिठो बिकाउने, के जमाना आयो यस्तो सबै कुरा उल्टो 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 उल्टो। दिउँसो पनि बाटै बाटो बाली हिँड्छन् पुल्ठो। पित्तललाई सुन भनेर झलप लगाई ढाक्ने, अरूलाई छाता बोकै आफू शीतल ताप्ने, भ्यागुतोलाई माछो ठान्ने गोमन सापलाई फिस, अमृतको घडाभित्र भरिदिने विष। होइन के हो यो? यो हो यो हो यो हो यो हो वडा नम्बर 420, वडा नम्बर 420।
वडा नम्बर 420।
Happy birthday Kaluwa, happy birthday to you.
Thank
ल ह्याप्पी बर्थडे जा मेरो दोस्त, happy birthday, happy बर्थडे।
you, thank you, thank you यार, thank you यार, ल जन्मदिनको शुभकामना। Thank you यार। ओए तिमीहरू मेरै साथी हो?
के भन्छ मुला,
अब जिन्दगीमा एउटा भोला पनि गिफ्ट नगर्ने मक्की चुस साथीहरूले यसरी गिफ्ट ल्याएर आएको देख्दा म इमोसनल भएँ यार।
के हावा कुरा गर्छ यार यो कलुवा पनि। हाम्रो साथी हो, साथीको लागि ज्यान सुद्धा हाजिर छ। यो जाब सानतिनो गिफ्ट के कुरा ल ल
के हो यस्तो पनि हुन्छ के अरे। ल
आज राति ठोला दिनुपर्छ है घर।
ओके ल के काटौँ अब?
ल के काटौँ होइन, ल यो बाल
ल ल ल ल ल ल happy birthday Kaluwa, happy birthday Kaluwa, happy birthday कालो कलुवा।
ह्याप्पी बर्थडे गोरे कलुवा।
बल्ल गोरे देखियो। कति जिस्काउँछन् यार केटाहरू। ल तिमीहरू के के खाने हो मगाएर खाँदै गर है, म चाहिँ उता जान्छु। ल
ल ल ल ठिकै छ, मगाउन।
गिफ्ट लिएर जान्छु म।
ओके ओके ल ल।
भरे त डानस हान्ने हो डानस।
ए बजा गजब। ल बसौँ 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 बसौँ। ल यसलाई हेलो वेटर।
आम्मामामामा केटाहरूले त औधी नै गरे नि। यतिका यति महँगो केक मुखभरि दलिदियो। के के ल्याएछन् त? महँगो महँगो चिजै त ल्यायो होला नि। एक एक गर्दै खोल्दै हेर्नु पर्यो। प्याकिङ माथि प्याकिङ, मोबाइल। केटाहरूले है मलाई यो चान्चुने गिफ्ट त ल्याए जस्तो लागेको थिएन क्या। कताबाट खोलिन्छ यो? प्याकिङ चाहिँ दह्रो गरेका छन् है केटाहरूले, प्याकिङ चाहिँ दह्रो गरेका छन्। मोबाइल हान्दैछन् यार। खोइ त मोबाइल अब यहाँ भित्र छ र। त मुला पहिले मेरो 5000 फिर्ता गर अनि गिफ्टको आश गर। पूर्ण प्रयास गर्नुहोला, धन्यवाद। कस्तो जिस्केको यार केटाहरू। अनि बच्चाले खेल्ने गाडी जस्तो के हो यो? खासमा बर्थडे मनाउने नै होइन, बर्थडे पछि एज बढ्दै जाने हो, मर्ने मिति नजिकिने हो। अब साथी मर्ने खुसीमा यस्तो दुखद घडीमा मैले तँलाई कसरी गिफ्ट दिन सक्छु र? मरेर के नै लैजानु छ र? म्याकुरी माछा पोखरी ती तिनवटा गिफ्ट खोलिसके, केही पनि छैन यार। यसमा चाहिँ केही हुनै पर्छ। मेरो साथीहरू चोर हो, फटा हो, डाका हो, I know that, तर यति धेरै फटा काम चाहिँ मेरो केटाहरूले गर्नै सक्दैनन्। जिस्केको हो क्या यिनीहरू। मलाई मेरो केटाहरूप्रति पूर्ण विश्वास छ, एकदम भरोसा छ। आयो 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 आयो, यो के ल्याइदियो यार केटाहरूले मलाई? होइन यार, घर बनाउने बेलाको इट्टा उठाएर ल्याए क्या यिनीहरूले? तैँले अस्ति लाइफमै पहिलोपल्ट खुवाएको भोला फिर्ता गरेको छु, धन्यवाद। अब खान्छस् पार्टी तिमीहरू। झन् साथीभाइलाई भनेर आज रमाइलो गराउनु त भनेको, बरु केही नबोकिकन आयो भने चाहिँ यत्रो लफडा गरेर मलाई टेन्सन दिने हो यिनीहरू।
चेयर्स! आठौँ चेयर्स। खै गरौँ न।
ओइ केटाहरू, तिमीहरू मलाई त्यस्तो खालको गिफ्ट दिने अनि यहाँ मर्ने गरी हँसाउने?
ए कहाँ, त्यो त जस्ट प्र्याङ्क थियो, असल गिफ्ट त यहाँ छैन। त्यो साथीलाई कहाँ त्यसरी गर्छौँ हामी यार। इ ल असल गिफ्ट यहाँ छ नि, कहाँ त्यस्तो भनेको हामी गर्दै गर्दैन।
It is another prank.
यो चाहिँ दोस्रो प्र्याङ्क।
तँलाई हराम गर, जा निस्कि निस्कि। किन?
को हल्ला गर्ने, हल्ला गर्ने को?
मेरो बाउ हो,
उत्रो उत्रो उत्रो।
मै खान्छु अब सबै हो, बुझिस्? सबै म खान्छु, सबै म फ्याल्छु। यदि रक्सी खाएर बवाल गऱ्यो भने केटा हो, सबै रक्सी म लगेर फ्याल्छु है। रक्सी, चुरोट, गुड्का, बिडी भन्ने कुरो राम्रो मान्छेले खाँदैनन्। खाएपछि आफ्नो ठाउँमा आफ्नो ढङ्गले बस्छन्। बवाल गऱ्यो भने केटाहरू राम्रो हुन्न नि। म त एक थोपा खान्न। के हुन्छ, एकदम उता गएर बसौँ न, केटाहरू लागिरहेछन् है।
जाडोको घ्याम्पोभित्र पसेर जाँड खानेले जाँडकै विषयमा प्रवचन दिएर गयो, खानु हुँदैन भनेर। हेर त, केटी मान्छेले केटा मान्छेलाई कुन लेभलको एक्टर पनि बनाउँदो रहेछ भन्ने कुरो त योबाट प्रुफ भएन।
ए प्रिया, त्यो कलुवालाई त्यो केटी कति पनि सुहायो हेर
सुहाएन नि, फिटिकै सुहाएन नि, हल्लामा बालुवा भइरहेछ।
म जाउँ? जा जा, नजा होइन तैँले नजाने, म नजाने मान्छे हो, म त जान्छु।
जा जाने भने हो।
म जान्छु है, नजा भन्छ अहिले दिन्छु, एक प्याक खोलेर आउँछु ल।
हरेक मङ्गलबार नुन पनि खान्न, सातै बार मासु खान्न, यस्तो अनहेल्दी जङ्क फुडहरू त म त कहिले पनि खान्न। त्यही माथि यस्तो रक्सीको कुरा गरेर बस्नु परेको छ, हेर न पापै लाग्ने।
ओ साथी, तँसँग भोला छ? भोला
के रे, के भने,
करेन्ट चाहिँ पक्कै छ होला, दिँदैन यार।
के भन्छ फेरि यो?
पुकार चाहिँ तँसँग 100% हुन्छ खाले।
हे तेरी,
छैन भने चाहिँ छैन भने भइहाल्यो नि। कति न
के भने होला भने, जिन्दगीमा मुखैमा नपरेका चिज माग्छ न म कहिले बोकेर हिँड्नु। के हो यो भोला करेन्ट पुकार भने के हो तिमीलाई थाहा छ?
ए साथी, तँसँग रजनीगन्धा चाहिँ कन्फर्म छ होला। ए सरी, आफ्नै जस्तो लाग्यो क्या।
ए मा, मलाई फेरि हेर्न न रिस पनि उठ्दैन क्या, कस्तो शरीफ छु भने म छैन क्या।
भरे ठमेल आउँदा सम्झौँ ल।
सम्झिन्न।
ए बस पार्क आउँछु भने ल बस पार्कमा भेटौँला है। ओइ पिके,
मिलेन के मलाई त
पिके सुन न, त्यसमा भोला छ न गुड्गा छ न पुगारै छ, केही छैन।
केही छैन भनेपछि त्योसँग गाँजा हुनसक्छ है। म जान्छु ल, गाँजा हुनसक्छ है त्योसँग। त्यो त रमाइलो मान्छे हो त यार।
हो, आजै हुन्छ, आजै हुन्छ, जा। टन्न ल्याए पिके, टन्न।
कल्ला अघि खाएको गाँजा छ
यतिरी के गाँजा, कहाँको गाँजा, कस्तो गाँजा, मैले कहिले खान्छु गाँजा?
छ भने एक दुई पफ हानिदिउँ न यार।
कस्तो नमजाले लाग्यो त हेर्नु, कहिले केही नखाने मान्छेलाई गाँजा सोधिरहेको छ, पागल भयो क्या हो यो?
उसँग डराएको, उसको त थुतो नै सिरिन्ज हान्ने खालको छ त यार, नडरा न।
ओइ मलाई जे भन्नु उसलाई केही पनि नभने। ओइ जा त जा त।
छ भनेदेखि चाहिँ बनाए, तैँले यस्तो दामी बनाउँछस्, गेडा छ नै तेरो यार।
तिम्रो बानी त कस्तो राम्रो यार। अब मन छैन खाँदैनौ भने त नखाएकै राम्रो। म चाहिँ हल्का लिन्छु है, 2 प्याक। वेटर, मलाई एक क्वार्टर भोड्का ल्याइदिनुहोस् न।
तिमीले पनि खान्छौ?
अलिअलि।
अघि फुर्ती लगाइहाल्यो खान्न भनेर, खाने पो रहेछ उसले त। अब आफ्नो घाँटी सुकाएरै बस्नु पर्ने, के दशा आइला यो बर्थडेको दिनमा।
म्याम, पानी ल्याउँ कि चिसो आइस ल्याउँ?
शीतल ल्याउनुहोस् न, यो त नेट नै ठिक हुन्छ।
नेटै खाने
लिए है, कस्तो कडा रहेछ।
कडै हुन्छ नि यो त। सुन न, म एकछिन वासरुम गएर आउँछु ल।
हस्।
आँखामा के पस्या पस्या जस्तो भयो क्या।
वेटर, फेरि एक क्वार्टर ल्याउनुहोस् न। वेटर, फेरि एक क्वार्टर ल्याउनुहोस् न।
मैले कि यो बोकाहरूलाई बोलाउनु हुन्थेन कि गर्लफ्रेन्डलाई बोलाउनु हुन्थेन, ठुलो गल्ती गरियो आज।
वेटर, फेरि एक क्वार्टर ल्याउनुहोस् त।
वडा नम्बर 420, वडा नम्बर 420।
धेरै नखाऊ के लाग्ला।
You are so good boy. पछि हाम्रो बिहे भयो भने मलाई नालीमा खस्न त दिँदैनौ।
त्यो त हो। अनि तिमीले रक्सी खान थाल्यौ कति भयो?
म त रक्सी खाएपछि नि सबै बिर्सिन्छु, थालिया मिति पनि बिर्सेँ।
अनि रक्सी खाँदा बुबा मम्मीले केही भन्नुहुन्न?
भन्नुहुन्छ नि, मेरो भोड्का किन खाइस्, शीतन किन चाँडो सकिस् भन्दै रिसाउनुहुन्छ।
अलि थोरै खाँदा हुँदैन र?
हुँदैन हुँदैन, थोरैले हुँदैन, बिल धेरै उठ्छ भनेर। जब आफ्नो जिएफलाई भोड्का पनि खुवाउनु नसक्नेले के लभ गर्नु हौ?
मजा आउँछ खाँदा?
स्वर्गीय आनन्द गर्दा आउँछ भन्छ नि, त्यो रक्सी नखानेले मात्रै भन्ने हो।
केटी भएर पनि खान्छौ है?
भनेर मिलेन। केटी भएर पनि खान्छु, होइन केटी भएर पनि खान्छु, त्यो चाहिँ हो। यहाँ हेर त,
के हेर्नु?
ओन्ली फर मेल त लेखाएको छैन नि, अनि किन नखानु, किन नखानु? मलाई तिमी जस्तो केटा मनै पर्दैन।
अनि कस्तो केटा मनपर्छ त?
यहाँ
केटीहरू एक्साइटेड हुन्छ भन्थे, हो रहेछ।
हो यस्तो केटा मनपर्छ।
ओए कलुवा, तैँले जिन्दगीमा झुकेर कथम कदाचित बिहे गरि नै हालिस् भने पनि यही केटीसँग बिहे गर है। किन भन्दाखेरि तेरो तर्फबाट जिन्दगीमा हामीले पनि केही न केही चिज त पाउनु पर्यो नि त, मनोरञ्जन नै सही होइन?
कान्छीको किस्ते मलाई मिठो लाग्यो।
जाने भए पनि जाउँ। म्युजिक।
लगाइदिउला चोखो प्यार, लगाइदिउला चोखो प्यार। लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसी चढाउँदै लगाइदिउला चोखो प्यार। लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसी चढाउँदै लगाइदिउला चोखो प्यार।
हेलो हेलो, के दशा आइलाग्यो फेरि यो। म त बर्थडेकै दिनमा जान्छु कि क्या हो खेर। हेलो, अब बोकेर लानु त पर्ने होला नि। ए ए ए ए तक्नु सर, कति भयो मेरो बिल भन्नु त? यहाँ लफडा भयो।
पख
कस्तो पख भने होला, अघि नै हिसाब गरेर राख्नु पर्दैन भने। ए चाँडो भन्नु न, ए हात गल्यो।
8500 भयो।
अब 8500 दुइटै हात प्याक देखेन भने आउनु, यो गोजीमा छ पछाडि झिक्नु।
त्यो मान्छे रहेछ
ए चाँडो आउनु न यार, परानै जान लागिसक्यो।
खोइ कता छ?
ल यता यता मिलाएर झिक्नु त। ए क्या छानेको भने यार, उता यताको गोजीमा छ भने
ल त्यो बिल दिनु यहीँ राख्दै।
भन्नु त त्यहाँ।
खै 200 रुपियाँ पुगेन त।
त्यति त डिस्काउन्ट पनि हुन्छ नि बुढा यार, यत्रो खाएको त मिलाउनु न, मान्छेलाई कस्तो परिस्थिति अनुसार चल्नु न यार। ए तेरी
ल ठिक छ, ठिक छ। ल यो बर्थडे बोय त गयो, अब त्यो नाच्ने केटाहरू चाहिँ कतिखेर जान्छन्?
ए तेरी के दशा आइलाग्यो यो। अब यो मान्छे बस्न सक्दैन होला, यहाँ बसाइ एकछिन। अरे ए छोडेछ त अहिले त। ल मिलेर बस त, बस न हो।
विजय बेबी
विजय बेबी
म घर लैजाउँ ल।
को विजय भनेको?
विजय होइन?
विजय होइन म,
ए रमेश बेबी।
रमेश। को यो रमेश भने फेरि?
रमेश पनि होइन?
म रमेश होइन हो, तिमीले मलाई चिन्दैनौ?
ए मेरो देव बेबी म घर लैजाउँ।
अब देव रे, ए महादेव, म देव सेव कोही पनि होइन, मलाई तिमीले चिनेनौ भने?
जो भए पनि हेर्नु
कसको बर्थडेमा आएको तिमी?
म चिन्दिनँ।
कहाँ जाने, कहाँ जाने भने?
होटेल।
होटेल।
बेबी बेबी
के हो
तिमीलाई कहाँ लिएर जान लाग्छ?
कस्तो बेबी भन्दा पनि जाँगर नलायो होला यार मलाई यार आज। के दशा आइलायो ला।
अब मैले तिमीलाई डार्लिङ भन्नु पर्यो। डार्लिङ स्विटहार्ट,
हजुर,
तिमीलाई कहाँ लिएर जान लाग्को?
अब कहाँ जाने भन्ने कुरो टुङ्गो भएर पहिल्यै प्लानिङ भए भए पो थाहा हुन्छ। कहाँ जाने कहाँ जाने, कहाँ जाने भन त।
अनि यहाँ छ नि
होटेल जाने भने होइन?
तिमीलाई होटल लिएर जाने अब?
तिमीले होटेल जाउँ भने होइन भने?
अनि त्यहाँ चाहिँ मलाई भोड्का पनि खान नदिने।
ए तेरिका लड्ला हो, अलि मिलाएर बस न, कस्तो हल्लेको।
अनि त्यहाँ चाहिँ मलाई भोड्का पनि खान नदिने होइन?
ए लड्छ होला हो स्कुटर नहल्ले, कस्तो टोकिने रहेछ।
मेरो कुरा सुन्दैनौ? के भयो, किन रोक्या?
ए तेरिका होटेल आयो क्या, अब झर्न रोक्यो नि।
हो त्यसो भए नि विवेक, मेरो सिट बेल्ट खोलिदेऊ त।
विवेक को विवेक? के को सिट बेल्ट? स्कुटरमा सिट बेल्ट हुन्छ?
अनि यो के हो त?
यो त्यो अहिले झरेर मर्लियो भनेर बाँधे नि। यो सिट बेल्ट होइन, यहाँ बेल्ट चाहिँ खोल्ने बेला हुन लाग्यो, किन मिलाएर। ए तेरिका दाइ एउटा सस्तो सस्तो खालको रुम मिलाउनु त।
कहाँबाट उठाएर ल्याएको यसलाई?
मेरो गर्लफ्रेन्ड हो, 10-15 दिन भयो पटाएको, स्वाद छैन त, कस्ती छ?
हल्का बेबी, यहाँ राम्रो रुम छैन, अर्कोमा जाउँ।
ए को अर्को भने?
ए हरि बेबी, हरि बेबी।
तेरिका हरि हरि, तेरि कति झुन्डे होला, एउटै कुर्सीमा नेपालको नेता झुन्डे जस्तो मिलेर बस।
रुम चाहियो होइन, त्यसलाई त्यहाँ राख्नु अनि हेर्न हिँड्नु।
हजुर यहाँ बस्दै गर त बेबी, म रुम हेरेर आउँछु।
ल
कहिले को बेबी भने त कहिले को, कतिजनाको एक्सपिरियन्स हो यार।
ल यही हो रुम।
यही हो, लग्जरियस छ त।
तँलाई गधा, मेरो छोरीलाई बाहिर जाँड खुवाएर मेरै होटेलमा ल्याउने?
के भयो बुढालाई?
वडा नम्बर 420, वडा नम्बर 420।
जुबे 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 परम्पा, जुबे जुबे परम्पा, जुबे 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 नाचे यो पागल स्टुपिड boy। जुबे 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 पम्पा, जुबे जुबे परम्पा, जुबे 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 ना। ओए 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 ओ जिरबहादुर जिरबहादुर, ओ जिरे होइन कि हल्लोमा बालुवा त्यो साला कलुवा, राम्रो फल जति किराले खान्छ भनेको हो रहेछ। कस्तो च्याकेटी पट्याएको त्यो कलुवाले, अचम्म लाग्यो यार। तर केही छैन, हामीले पनि एक एक किस खाइयो नि त, त्यति मात्रै कहाँ हुनु, दारू पनि टन्ने टन्ने खाइयो नि होइन?
अनि खायो मात्र ल्याइयो पनि भन्न।
ल्याइयो
भ्याइयो। मलाई त त्यसलाई के समात्दै थियो, तिमीहरूले त त्यसलाई भ्याएरै आइसक्यो नि त।
के भन्छ फेरि?
मलाई थाहा थियो क्या तिमीहरूले यस्तै गर्छस् भनेर, मलाई थाहा थियो। तिमीहरू साथीको नाममा धब्बा हो।
कस्तो यार, बरु तँलाई ठमेल लैजाउँ लागि त यस्तो खालको कुरो नगरेर क्या यार, यसले त रक्सी उतारिदिन्छ। किन रहेको अगाडि टिप्पर आयो,
टिप्पर भन्दा नि खतरनाक कुरा आयो।
के आयो?
केटीको स्कुटर। टिप्परको गाडीले बरु तर्काएर हिँड्छ, केटीको स्कुटरले त ड्याङ्गै ठोक्छ।
अहिले नै झन्डै ठोकी।
ओ पापा कि परी रे, पापा कि परी।
पापा की परी होइन हो, सुगर ड्याडी की परी।
गरी तिमीहरूलाई त्यसले के के गरी गरी, मलाई त किस मात्र गरी। तिमीहरू भनेको धोकेबाज हौ, तिमीहरू मेरो साथीहरू धोकेबाज।
ल हिँड हिँड हिँड, यसको कुरै नसुन्नु, अब यसको कुरो सुन्ने कामै छैन हामीलाई।
मलाई मतलबै छैन।
यसले तँलाई 50 बोतल खाँदा पनि सबै उतारिदिन्छ यार, के खालको मान्छे यार।
ओए कानपुरे, त्यहाँ अगाडि हेर् त।
तेरिका यसले कानै सुन्दैन, कसरी अगाडि हेर्छौ?
कानले नसुने नि आँखाले त देख्छ नि।
तेरिका अब तैँले भनेको बुझ्दै नबुझेपछि यसले देख्छ चाहिँ कसरी भने क्या? अचम्म लाग्ने कुरो नगर्ने, यसको यहाँ जाँड खाएर तिरमिरी भइरहेछ।
धेरै नबोले, चोलाएर त्यहाँ अगाडि हेर् त।
तँ ड्राइभर, तँ भटभटे कुदाउने, तँ बाटो भएको मै कुदाउनु पर्छ, ओभर कन्फिडेन्ट। तँ हेर्न अगाडि, हामी किन हेर्ने?
कति बोल्छ।
ट्राफिक छ क्या अगाडि, ट्राफिक भइरहेको
ट्राफिक छ, ट्राफिक छ। यसो गरौँ, यसो गरौँ नि त। त्यसो भए यसो गरौँ होइन, यसो सुन्नु हो जिरबहादुर, यसले त के सुन्थ्यो होइन। यसो गरौँ अब त्यहाँ अगाडि गएर हामी अब गोर्खालीको छोराछोरी हो क्या भन्दा ल सिधा सिधी हो, गोर्खालीको छोराछोरी यसले सुन्दैन होइन, गोर्खालीको छोराछोरी हामी पछाडि फर्किने चान्सै छैन। अगाडि गयो भनेदेखि त्यसले मापसेमा कन्फर्म हामीले समात्छ, समात्दैन, समात्छ, यसै समात्छ उसै समात्छ, बरु सबै कुराहरू यहीँ खाएर जाउँ न, त्यसले खाइदिन पनि सक्छ क्या।
ठमेल
ठमेल होइन, भर्खर ठमेलैबाट आएको हामी।
मलाई फेरि त्यही लैजा।
ए तेरी, तर बाउ ट्राफिक छ अगाडि।
ट्राफिक होइन तर बाउ चाहिँ फोन र ठमेलको
यहाँ यस्तो हर्दी मातेछ यार, उसै कान सुन्दैन उसै मातेछ, यस्तोलाई कसरी समात्ने? हुँदैन हुँदैन। ए केटा निकाल निकाल निकाल, यत्रो खायो है, अझै खानु पुगेको छैन। ल निकाल निकाल निकाल,
यो त ढले ढले गर्छ त।
उठ्न खानु पऱ्यो।
ए टाउको त लाग्नु।
रोक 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 रोक।
के भने सर, के भयो?
तिमीहरूलाई मैले जहाँ रोक भनेको किन नरोक्या?
साह्रै गाह्रो भयो के सर?
तिमीहरू बाइकमा चारजना आउने हो?
चारजना चढ्ने हाम्रो सोख कहाँ थियो सर? हुन त हामी चारजनै चढ्ने खालको मान्छे, हामी कहिले बिजोडी बनाउँदैन होइन होइन। अनि त्यो कलुवा सर केटी च्यापेर बिचैबाट हिँड्यो है, यसले त सुन्दैन है। अनि यो मुलासँग हामी रक्सी खाएर बिचमा बसिरहेको थियो तपाईँको डरले, ऊ त्यहाँनिर हो कि होइन? हो, यो मुला बिचै बाटोबाट चढिदियो, यो यसलाई म हटाइदिन्छु ज्यादा, निस्कि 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 भाइ होइन। अब तिनजना अब जान मिल्छ सर?
त हाँ गर्दा भोड्का र बियर मिसाएर खाएको?
ओइ ओइ यसले के भन्छ? बियर भोड्का? तैँले त बियर मात्रै खाएको हो त, हिजो बेलुकाको बेलुका पो तैँले भोड्का खाएको हो होइन? तैँले दाँत माझिनस् कि क्या हो? मिक्स आएर खोइ त सुन त, हो दाँत माझेन है यसले, दाँत माझेन। सरी भन्, सरी भन्,
सर सारी।
तिमीहरूलाई आदत छोड्न मिल्दैन, अब सिधै महागर।
हेत्तेरिका मिलाइदिनु न हो सर। हेत्तेरिका जवानी हो, उमेर हो होइन, हाम्रो उमेर हो, जवानी हो। तपाईँ पनि कुनै बेला जवान हुनुहुन्थ्यो होला होइन, तपाईँले पनि खाएर हिँड्नुभयो होला, मनै त हो नि होइन? यसले सोध्ने है होइन, मनै त हो नि हो सर। छोडिदिनु न, छोड्दा के बिग्रिन्छ तपाईँको? छोडिदिनु न।
मिल्दैन, रक्सी खाएर बाइक चलाउने हो।
अनि बाइक खाएर चाहिँ रक्सी चलाउनु त जोक, जस्ट जोक होइन?
बढ्ता बोल्छस्, खाएर चलाउँदाखेरि एक्सिडेन्ट भयो भने?
अनि नखाइकन बाइक चलाएर एक्सिडेन्ट भयो भने नि सर केही ग्यारेन्टी छ?
छ।
नखानेको चाहिँ जोखिम कम हुन्छ।
हो
ओइ ओइ, मलाई हस्पिटल लग, हस्पिटल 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 हस्पिटल।
मिल्दैन सर, हामीले त खाएको छौँ होइन।
यो नखाँदै भइसक्यो।
अनि हामी त तिन तिनजना छौँ, तिनजना हिँड्न मिल्दैन होइन सर, तपाईँको रुल अनुसार।
केही हुन्न कि यार, चारजना जोड्नु जोडी पुग्छ क्या।
अनि हामीलाई छाड्न त मिल्दैन होला
ए मिल्छ क्या यार, मैले छोडेँ क्या, मलाई हस्पिटल चाहिँ लगिदियो न यार।
सर?
मलाई हस्पिटल लैजाऊ न यार,
केही त हुँदैन नि।
केही हुँदैन क्या।
ए त्यसमा शर्तहरू सबै मन्जुर है। है ल बसौँ बसौँ त, बसौँ त।
ल ल ल, यी चाबी यहाँ छ, यहाँ निकाल त।
ल ल चाबी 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 ल त ल त ल त। स्टार्ट, बाइक स्टार्ट गर्नु, बाइक स्टार्ट गर्नु। चारजना कसरी अट्ने यार? के भयो?
ओए बत्ती नै बल्दैन त, बत्ती बाल्न बलेन।
बत्ती बलेन? ट्राई गर्न एकचोटि।
कताबाट बलेन बलेन बलेन।
ए छिटो गर न यार, दुखिसक्यो।
ए कानपुरे त बत्ती बालेर हिँड ल।
हाल यस्तो बेला के हाल्ने, बरु सरलाई ठाउँ लैजाउँ।
ए तेरो त्यो भन्नु बत्ती बाल्ने टर्च आउट।
ए ए ए
बत्ती बाल्दै अँध्यारो हुन्छ।
ए बत्ती बाल भने ल ल ओइ पिके आइजाऊ।
अँ त अगाडि अगाडि कुदेर कुद, हामी बाइकमा आउँछ है।
पिके इमर्जेन्सी इमर्जेन्सी इमर्जेन्सी, बाटो खाली।
यसले एम्बुलेन्सको आवाज निकालेको कि दमकलको?
यो त लास बोक्ने आवाज, गाडीको आवाज हो सर, जिउँदै त हुनुहुन्छ नि।
ए भाइ यार नबोल्न छिटो लग, दुखिसक्यो क्या यार।
जुबी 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 पम्पा जुबी जुबी परम्पा।
ओए ओ ओ ओ लागेको छैन।
अगाडि देखा जाने लैजाउँ न, लैजाउँ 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 लैजाउँ। कस्तो लाग्यो सर? मापसे चढेको मान्छेले कति कन्फिडेन्टली बाइक कुदाउँदो रहेछ देख्नुभयो सर।
ए ए ए ए ए बिस्तारै बिस्तारै बिस्तारै।
हत्तेरी यहाँ ल्याएर काम छैन क्या सर, यो सरलाई ठन लानुपर्छ। म सरलाई चाइनिज मिलाइदिन्छु क्या।
छोड्दैन।
ए नबोल्न यहाँ दुखिसक्यो यार। डाक्टर
है मापसेलाई समाउने मान्छे मापसे गरेकै बाइकमा आउन बाध्य हुनु पर्यो। संसार भनेको घुमिफिरी बाध्यताले मान्छेलाई कहाँबाट कहाँ पुऱ्याउँछ भन्ने कुराको एक्जाम्पल हेर्दै हो त नि। यस्तै के गर्ने हौ जिन्दगी। ल ल ठिक छ ठिक छ ठिक छ। डाक्टर साहब, हेलो डाक्टर साहब, केही समस्या त छैन नि?
हजुर, केही समस्या छैन, सानो घाउ छ, मैले ब्यान्डेज गर्दैछु, ठिक भइहाल्छ नि।
हजुर हजुर हो ठिक छ, ल ठिक छ ठिक छ। त्यसो भए हामी लाग्छौँ नि त सर।
ल भाइ धेरै धेरै धन्यवाद है, हस्पिटल ल्याइजाऊ।
धन्यवाद त हामीलाई चाहिए पनि थिएन होइन, हामीलाई चाहिएको भनेको अझै दुईवटा बियर थियो, बुढोले दिएन यस्तो त मान्छे। ल ठिकै छ ठिक छ, अब हामीले गरिहाल्यौँ होइन, हामी लाग्यौँ लाग्यौँ।
एकछिन एकछिन न भाइ,
हजुर।
तिम्रो बाइक नम्बर कति हो?
बाइक नम्बर किन चाहियो बाइक नम्बर फेरि? यस्तो होला क्या, हामीलाई कतै बाटोतिर अभर परिहाल्यो भनेदेखि छोडिदिनलाई। टिप्नु त बा 28 प 84 79।
ल भन त। 84 79। अब भाइहरू ती तिनजना चढेको छौ, त्यसमाथि मापासी पनि गरेको छौ, एउटा चित्त काट्नु पऱ्यो भने
बारुलोलाई जति माया गरेर घरमै बस्न दिए पनि चिल्न छोड्दैन भन्ने चाहिँ यही हो क्या। एउटा कुरा भनौँ सर,
भन।
तपाईँ मान्छे चाहिँ हरामी नै हो क्या। जाउँ है, के अजिब मान्छे यार।
तपाईँको पैसा चाहिँ म लान्छु है, भेट्नुपर्छ है।
पैसा लिएर हिँड्छ यार।
के तालको मान्छेहरू रहेछ यार, रेस्टुरेन्टमा यत्रो बिल उठाएर बिलै नतिरिकन गायब भयो यार केटाहरू। त्यसलाई मैले जानेको छ पक्का। हो भाइ पक यहाँ के तालको मान्छे रहेछ यार। तिम्रो साथीहरूले 12,500को रक्सी लिएर गएको छ, तिमीले तिर्छु भनेर।
के रे के रे?
ए तेरिका के रे के रे होइन के माछा ए, अब मेरो पैसा जसरी भए पनि तिर्नु पर्यो क्या।
ए तेरिका माछा पोखरी फेरि के दशा ला। अब पैसा दिनु मात्र भनेर हुन्छ दाइ, मसँग पैसा छैन।
तेरिका भाइ उपाय लगाउन, उपाय लगाउन आउँदैन के, उपाय लगाऊ, फोन गर केही गर, तेरि मेरो पैसा चाहियो।
अब के उपाय लाउने होला त? यस्तो परे बेलामा यसले के फोन उठाउँथ्यो झन्, यसको त झन् फोनै स्विच अफ छ। दाइ हिजोसम्म मिलिरह नम्बर पनि आज मिलेन भन्छ त, उपाय लागेन हो दाइ।
तेरि कस्तो मान्छे रहेछ यार, अब के गर्ने होला। ठिक छ, हाइट पनि ठिक छ, मिल्छ, ज्यान पनि मिल्छ, अब मान्छे पनि काले काले, यसो हेर्दा मान्छे नि तर्सिन्छन्।
यसो गरौँ नि त होइन? गुड, अब चाहिँ पैसा असुल उपर हुन्छ। ल सल्युट गर त। भएन फेरि के खुट्टा हल्लाएर गरे भएन, फेरि एकचोटि लास्ट। गुड, अहिले पनि राम्रो गरे। एउटा कुरा सुन, यहाँ त्यो बिना पैसाको मान्छे कोही आयो भने त्यसलाई सेल्युट गर्ने होइन नि, तर पैसावाल कुकुर नै आयो भने पनि त्यो कुकुरलाई एकदम मजाले सेल्युट गर्ने। ओके, ल ठिक छ, काम गर्ने, गो हेड।
साथी कसले गरे यस्तो तमाथि?
तिमीहरू मसँग पैसा छैन भनेर थाहा पाउँदा पाउँदै 12-12 हजारको रक्सी बोकेर जाने।
यसरी नरिसा न त, केही छैन क्या। तँलाई यदि यहाँबाट निकाल्यो भने मैले ठैला एउटा चिनाएको छु क्लबमा, यो चाहिँ गर्नुपर्छ है।
हुन त फेरि यो सेक्युरिटी गार्डको सबभन्दा ठुलो हल्दारै पर्यो। खानदानी हो क्या रे, सलाम चाहिँ गजबकै हान्छ यसले।
उँधो बगै उँभोतिर खोज्न सिकाउने, चामलको बजार भाउमा पिठो बिकाउने, के जमाना आयो यस्तो सबै कुरा उल्टो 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 उल्टो। दिउँसो पनि बाटै बाटो बाली हिँड्छन् पुल्ठो, पित्तललाई सुन भनेर चलप लगाई ढाक्ने, अरूलाई छाता बोकै आफू शीतल ताप्ने, भ्यागुतोलाई माछो ठान्ने गोमन सापलाई फिस, अमृतको घडाभित्र भरिदिने विष। होइन के हो यो? यो हो यो हो यो हो यो हो वडा नम्बर 420, वडा नम्बर 420।
वडा नम्बर 420।